नमस्ते सबैजनालाई, म र मामको भान्सा घरमा स्वागत छ।
छ नि त भए पनि गुनासोतिर बस्यौँ, बरन्डातिर बस्यौँ भयो।
होइन म्याम, तल तलकोहरू चाहिँ साह्रो पर्छ नि त उकालो आउनु भनेको म्याम। के हो गोरुको मासु मात्रै हो? यो चाहिँ के हो?
अनि के त उयो लौका हो के अरे?
घिरौला?
अँ
त्यो घिरौला भन्ने पनि सङ्गत राम्रो पायो भने त मिठै हुन्छ नि है।
अब
त्यो नभए त उयो हुँदैन नि, घिरौला मात्रै त मिठो हुँदैन नि।
कस्तो दामी हुँदो रहेछ, पानी नहाली फरफर फुट्यो भने। हाम्रो कति ताल भइसक्यो खाएको।
कहाँ यहीँ फलेको
अँ बबिता आँसुले अस्ति आउँदा 5वटा लग्यो।
घिरौला? गोरुको मासु पनि सक्यो होला अब।
छ धेरै धेरै पकाउनु भएको, पाहुनाहरूले खाएन, कोहीले कोहीले पनि खाँदैन भात हाम्रोमा।
किन नखाएको?
अब बुढी मान्छेले कति बेला पकाउँछ भनेर नि, अब
तर दामी पकाउँछ नि त म्यामले फेरि है।
बुढी मान्छेले कति बेला पकाउने, जान जान यत्रो धेर धेर जानलाई। एउटासिङको बुढा बुढी, एउटासिङको छोरी नातिनीहरू सब आएको थियो हिजो।
म्याम छोरा आएको नि। जुस के भन्ने अरे म्याम?
उयो बत्तलको पेन्टा कि सेन्टा जुस जस्तो क्या हौ।
ए खाँदिनँ त्यो फेन्टा भनेको होला तपाईँले हो, खाँदिनँ।
अँ केटाकेटीलाई दिनु भनेर ल्याएको, चिया बनाऊ, कसले चिया बनाइबस्छ त्यस्तो
तिमी भन मनका कुरा।
पेन्टा कि सेन्टा आज त्यस्तो पो बनाउँदा।
भात हानिदिन्छु ल म्याम, भात हानिदिन्छु ल म।
खान्छस्?
दिनु,
चम्चीले खान्छस् कि?
चम्चीले खान्छु, अलिक मात्रै खान्छु। अब फेरि नाति गएर आउँदैन है, नाति गएर आउँदैन फेरि है।
अँ हरक हरक गर्छस्। हिजो आइज भने कुखुराको मासु खानु पाएन, खोइ भोलि चाहिँ हाल्छस्?
भोलि हेरौँ, भोलि त यहाँ उयो लास लान्छ होइन।
अँ
हमें मिस्टर इंडिया का घड़ी मिला है ना, मिस्टर इंडिया का घड़ी मिलने से हम खो जाते, कहीं भी खो जाते।
भोलि उयो नि त आइज। हिजो कति बेला
आएको छैन है। भयो म्याम भात मलाई अलिकति हालिदिनु त, अलिकति अलि।
अन्त नेता भएर त
म्यामले चाहिँ सब्जी चाहिँ मिठास बनाउँछ है लु यहीँ।
दाल बनाएर के झोल हाल्यो
घिरौलाले पनि सङ्गति पायो भने मिठै हुन्छ। ठिकै छ त अन्त।
ल,
जुलुम म्याम जुलुम।
झोलै मात्रै माग्छ कान्छाले पनि झोलै माग्छ।
ठिकै छ भयो म्याम, मासु खाँदिनँ म ज्यादा भयो।
राम्रो मिठो पो छ त।
त्यो घिरौलाको लटपट भएछ नि त है।
साग खान्छस्?
के को साग? रायोको साग घरकै हो?
अँ यहाँ हौ 12 बजीको।
घरकै हो? हो खान्न होस्, बेलुका खोकिर लाग्छ होला, खोकिर लाग्छ होला नि त ल। खै तपाईँ खाँदैन?
हिजो उसले ल्याएको हौ।
तपाईँ खाँदैन?
खाना म खान्छु। योपालि त मागेको छ है, न त कुखुरा छैन।
लु म्याम खाइदियो ल। म्यामले बनाएको सब्जी, ए सब्जी त होइन नि, यो त मासु हो नि।
नुन त भयो त भएन होला नुन।
दामी मिठा।
हिजो कहाँ हौ,
हिजो के माऱ्यो कुखुरा?
कहाँ झन् मारिन, कान्छीले खानु त पाएन भन्छु।
ए उयो के अरे आगोमा थियो है।
माथि अन्त माथि जेठमलकोमा जाँदा हो, बिरेमकोमा जाँदा, थिलेनकोमा जाँदा, माथि साइलाकोमा जाँदा अन्त भात त्यहाँ पकायो सुन्नाकोमा।
यो भयो। अन्त म्यामले दामी बनाउँछ खाना चाहिँ।
अन्त माथि किन त्यहाँबाट
म झोल मात्रै हालिदिनु, भात भयो। के भनेको गानबा कठेक्पा भनेको चाहिँ मासु पनि खान्थिनँ म।
भयो।
भयो के भनेको गानबा कठेक्पा भनेको चाहिँ म्याम?
त्यस्तो राख्थ्यो उहिले त सगुन राखेर हो।
ए राति बस्नु मान्छे उयो।
राति बस्नुको लागि गानबा कठेक्पा छ्याङबास्या भनेको चाहिँ छ्याङबास्या चिया चाहिँ लामालाई चिया दिनु रातैभरि बेला बेलामा।
ए मरौमा
अँ हामीलाई राख्थ्यो छ्याङबास्याहरू कि।
तरुनी हुँदा।
अन्त रातभरि बसेर अब बेला बेलामा चिया दिनु पर्थ्यो नि। अहिले त्यस्तो राख्दैन नि त, त्यति बेला त्यस्तो पो राख्थ्यो त।
अहिले त फोन खेला खेलाकै अन्त चिया पनि पत्तो पनि गर्दैन सबैले हो, त्यो हो नि त।
बेला बेलामा चिया दिनु, कठेक्पाहरू चाहिँ कुनै के काम गर्नु, गान बास्याहरू पो राख्थ्यो त उहिले त। बेलुका यसो भात तिउन सबै खाइ पियाइ गऱ्यो, अन्त त्यसरी राख्थ्यो। अहिले त कुन त नि राख्दैन। खाइहाल अब भाले बास्नु आएको थियो भन्थ्यो कि, भाले बासेपछि चाहिँ नुन नखानु।
ए उयो पानी हालिदिनु उयो कपमा।
अब 3 बजे 3 बजे है भनेपछि चाहिँ नि लु केले चापाट चुटुर खाऊ, त्यहाँबाट खानु हुँदैन भन्थ्यो कि।
त्यति बेला कति वर्षकोहरू थियो तपाईँ?
त्यति बेला हामी कति 18 पनि होइन हौ, 14-15 वर्षतिर थियौँ होला हौ, 12, 13, 14 वर्षतिर थियौँ होला।
अलिक हालिदिनु न ल्यामा। भयो।
हो त्यसरी गर्थ्यो। अब बिहान 3 बजेपछि अघि खानेले खाइहाल नुनको चियाहरू।
लामाहरूले भन्थ्यो। लामा पनि रातभरि बस्थ्यो त्यति बेला।
रातभरि त बस्थ्यो त, नुनको चिया खानेले खाइहाल, अब घुर बनाउनु पर्छ भन्थ्यो। त्यहाँबाट 3 बजेपछि घुर बनाउँथ्यो ठाडो।
त्यति बेला तोर्माहरू त उसको बनाउँथ्यो अरे है म्याम, चामलको र घिउको हुन्थ्यो अरे है।
अन्त 3 बजेपछि घुर बनायो हो। अन्त बिहान त जस्तो जङ्गलमा लास लाँदैन बिहान निकालेर त्यसरी लामदेखि तानेर निकालेर दाजाङमा राख्थ्यो।
तोर्माहरू त्यति बेला साँच्चीको हो म्याम, त्यो तोर्मा उयो भन्छ मलाई पनि म्यामले भनेको हौ, चामल र घिउको बनाउँथ्यो अरे है, मिठो हुन्थ्यो अरे भन्थ्यो।
त्यसरी ल्याउँथ्यो त। 3 बजेपछि घुर उठाएर बिहान उनीहरूको साइडमा क्या
पानी पऱ्यो नि म्याम, पानी पऱ्यो।
ल्याउँथ्यो।
आहा,
त्यसरी बाजा गाजा बजाएर नि उयसमा दाजाङमा ल्याउँथ्यो बिहान।
आइदिए पानी फेरि भोलि त नपरोस् है पानी।
भोलि त नपरोस् म त।
गान्बा भनेको चाहिँ के अरे?
गान्बा भनेको चाहिँ नि बिहान अब भोलि नुन तेल चोकिन्छ नि, त्यति बेला थुन्दाहरू दिन्छ नि मर्नेलाई। अन्त त्यसले भन्नुपर्छ, त्यसो भए उयो त्यो थुन्दा दिँदा त्यो थुन्दा यो फल्नाले दिएको, यो ढिस्काले दिएको भन्दै तामाङ गोराबाट दिनुपर्छ गान्बाले।
ए अहिले चाहिँ के अरे? अहिले चाहिँ के गर्छ अरे म्याम? फलासमै चिया राख्छ अरे,
अहिले त फलासमा चिया राख्छ नि त, त्यो लामाहरूले साह्रै खायो।
खायो। पहिला त तपाईँहरूले त्यो पनि घुँडा मारेर दिनु पर्थ्यो, घुँडा मारेर दिनु पर्थ्यो।
अबि घुँडा मारेर यस्तै घुँडा मारेर दिनुपर्थ्यो।
पुरोहित मान्छेहरू हो नि त जे भने पनि होइन।
त्यस्तो पो त उहिले त।
अहिले त अब हुँदैन नि त त्यस्तो, अब जमाना अनुसार होला नि होइन।
प्रकाशमा सुतायो भनेर ठाडो राख भन्थे उहिलेको मान्छेले त ठाडो राख्थे नि त, मान्छे लास ठाडो राख्थे नि त चकचक्कै कि।
ए के भन्थ्यो अरे हाम्रो म्यामले? ए लासहरू? हाम्रो म्यामले चाहिँ के भन्थ्यो अरे?
अन्त सुतेको यसो भन्थ्यो, तेरो सुतेर पनि भात खान्छ भन्थ्यो तेरो मामले।
ल म आजको भ्लग पनि यहीँ एन्ड गर्छु। म्यामले मलाई आज भात मेरोमै खाइ भनेको थियो अस्तिदेखिको, हिजो मैले पाइनँ।
आयो कम्ती हँसाउँथ्यो तेरो मामले।
सो आज चाहिँ म्यामले मलाई मिठो भात बनाइदिनु भयो। मिठो त भात त होइन होला म्याम, उयो होला हौ है, कोरुक मासु मिठो होला हौ है।
आयो
अन्त म्यामलाई सबैले नमस्तेहरू भन्दै थियो कालिम्पोङबाट, अनि दुई चारजना कतिजना थियो। म्यामलाई कमेन्टमा सबैले सेवा माया एकदम ढोकहरू भन्दै थियो। म्यामकोबाट पनि आशीर्वाद छ अरे होइन म्याम? सबैलाई सबैले भन्नुहुँदै थियो।
अनि
सो एकदमै म्यामलाई धेरै माया गर्नुहुन्छ मेरो युट्युब परिवारहरूले। सो हजुरहरूको पनि दसैँहरू राम्रै बित्यो होला। अब चाहिँ म पर्सितिर चाहिँ म माथि अब मेरो कलेज लाग्छ, त्यही भएर चाहिँ आज म्यामको हातको एक छाक भात खाइदिएर चाहिँ फेरि हराइदिन्छ नाति होइन म्याम?
अनि
ल ल म्याम, सबैलाई बाई बाई भनिदिनु त, भनिदिनु न बाई बाई। ए ल